काठमाडौँको थापथलीका सुकुम्बासीले बनाएका संरचना आफैँ भत्काइरहेका छन्। शनिबारसम्म बस्ती खाली गर्न सरकारले उर्दी जारी गरेपछि शुक्रबार बिहानैदेखि उनीहरूले सामान सार्ने र संरचना हटाउने कार्य गरिरहेका छन्। अहिले सरकारले सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न प्रयास थालेको छ। सरकारले साँच्चै वास्तविक सुकुम्बासी पहिचान गरेर उनीहरूको उचित व्यवस्थापन गर्दा र संविधानमा उल्लेख अधिकार पक्कै नागरिकले पाउनेछन्। सरकारले वास्तविक सुकुम्बासी पहिचान गर्छु, उनीहरूलाई उचित व्यवस्थापन गर्छु भनेर प्रक्रिया अगाडि बढाउँदा त हरेक सचेत नागरिकले राज्यको यस कदममा सहयोग समर्थन गर्नु आवश्यक हुन्छ होला। सुकुम्बासीको नाममा गैर सुकुम्बासीहरूले स्वार्थ लुटिरहने अवस्थाको अन्त्य गर्न कोही न कोही र केही न केही अवश्य नै गर्नै पर्नेछ। आज गरे पनि, भोलि गरे पनि, अहिलेको सरकारले गरे पनि, अब आउने सरकारले गरे पनि सरकारले अहिले गर्न खोजेको प्रयासलाई सहयोग गर्दै त्यसपछि देखिने राम्रो र नराम्रो नतिजाको लागि नै सचेत सजग सबै जनता हुन जरुरत छ। काठमाडौँ उपत्यकाका नदी किनाराका सरकारी जग्गामा रहेका बस्ती हटाउन सहरी विकास मन्त्री सुनिल लम्सालको नेतृत्वमा समिति गठन गरिएको छ। शुक्रबार उपत्यकाभित्रको अव्यवस्थित बस्ती हटाउने विषयमा सहरी विकास मन्त्री लम्सालको अध्यक्षतामा बसेको विभिन्न निकाय र सरोकारवाला पक्षको बैठकले समिति गठन गरेको हो। समितिमा काठमाडौँ महानगरपालिकाका प्रमुख, गृह मन्त्रालयका सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव, सहरी विकास मन्त्रालयका सचिव, भूमि व्यवस्था, सहरी तथा गरिबी निवारण मन्त्रालयका सचिव र प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सम्बन्धित विषय हेर्ने सचिव सदस्य रहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचना अनुसार बस्ती खाली गराउने बैठकले निर्णय गरेको छ। त्यसका लागि पूर्व सूचना दिँदै संरचना भत्काउने जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको सूचना बमोजिम प्रचार प्रसारका लागि कार्यहरू गर्ने, बस्ती खाली गर्ने सन्दर्भमा माइकिङ गर्दै पूर्व सूचना दिँदै संरचनाहरू भत्काउनु पूर्व उक्त स्थानहरू खाली गर्नेतर्फ सरकारले जोड दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको सूचना एवं माइकिङ बमोजिम 2083 वैशाख 12 र 13 गते बस्ती संरचनाहरू हटाउने, भत्काउने र खाली गर्ने कार्यका लागि आवश्यक पर्ने मेसिनरी उपकरण तथा अन्य सरसामानका लागि विभिन्न कार्यालयबाट पत्राचार भए बमोजिम निकायहरूबाट आवश्यक प्रबन्ध तत्काल गर्ने निर्णय गरिएको छ।
परिवारमा अरू सदस्यहरू पनि होला नि।
मेरो केही छैन।
अब गाउँ जाने के गर्ने तपाईँहरू? गाउँ जा
गाउँ पनि केही छैन त।
कहाँ हो गाउँ चाहिँ?
गाउँ त यही हो, नजिकै हो। मेरो केही पनि छैन त।
गाउँ अब यहीँ बस्ने।
बुवाको केही थियो कि?
हजुर, बुवाको, बाजेको, आमाको केही छैन मेरो।
बुवाको केही छ कि? त्यसमै सरकारले जहाँ लग्यो, जस्तो व्यवस्था गर्यो, तपाईँहरू जान तयार अवस्थामा हो?
हजुर,
जानुहुन्न। प्रतिकार केही हुँदैन तपाईँबाट, जान्न भन्ने कुरा केही हुँदैन। व्यवस्था राम्रो गर्छु भनेको छ सरकारले, जो वास्तविक सुकुम्बासी हो उनीहरूको राम्रै व्यवस्थापन गर्छु भनेर भनिरहेछ, होइन? त्यो भने तपाईँ राजी हुनुहुन्छ यसमा चाहिँ?
मैले यो सामान पनि निकाल्ने गाह्रो भइसक्यो।
शनिबार बिहान बस्ती खाली गराउने सिलसिलामा माइकिङ गरिसकेपछि सुरक्षित आश्रयस्थलसम्म लैजाने सन्दर्भमा मानवीय मद्दत उपलब्ध गराउँदै सामानको ढुवानी, अशक्त, अपाङ्ग, बालबालिका, गर्भवती, सुत्केरी, वृद्धवृद्धा र दीर्घरोगीहरूलाई प्राथमिकता दिई उद्धार गरी सुरक्षित तवरबाट तोकिएको पहिलो आश्रयस्थलसम्म वा आवश्यकता अनुसार अस्पतालसम्म पुर्याउने व्यवस्था मिलाउने व्यवस्था गरिएको छ।
आफै गरेको, उहाँहरू आउनुभन्दा हामीले आफै गरेको। यति गरिदिएर हामीलाई टाउको लुकाउने ठाउँ दिनुभयो भने यही नै ठुलो कुरा हामीलाई।
बिचल्ली पार्नु भएन, होइन? यतिसम्म गरे पछाडि बिचल्ली नपारोस्, त्यही भएर मैले हिजो देखाएको थिएँ सबैलाई। अनि अहिले कामसाम सकेर गाउँमा त भन्दा बाइकमै पारीको ठ्याक्कै उठ्यो। अनि यसो यता यहाँबाट आउने बाटो देखिएन।
त्यहाँ एक दुईवटा छ।
हामी अधिकार खोजिन्छौँ पत्रकारसँग, बालनसँग, नेपाल प्रहरीसँग।
कानुनले कति वर्ष भनेछ? 10 वर्ष बसोबास गरेको लाल पूर्जा पाउनु।
लाल पूर्जा पाइन्छ।
हामीले पनि मुल्की ऐन पढेर बसेकै छु।
सरकारले त व्यवस्था गरिदिन्छु भन्ने कुरा गर्नुभएको नि।
सरकारलाई हामी भन्छु राजीनामा दिइदिए त इन्डियाको मान्छे हो, हाम्रो वंशज हो।
उहाँहरूले त केही व्यवस्थापन गराउने भनेर त।
यसलाई हामी भन्छु त राजीनामा दे, त यहाँको नेपालको भूमि होइन, इन्डियाको भूमि हो। घाँस बाँसका बात तेरो मुल्की ऐनमा लेखिएछ कि लेखिए छैन? यतिकै यो क्यामेरा लिएर हामी पनि घुम्न सकिन्थ्यो।
बस्तीहरू खाली गर्ने, सुरक्षाकर्मीहरू परिचालन एवं आश्रयस्थलहरूमा व्यवस्थापन र पुनर्वास समेतका कार्य गर्दा प्रत्येक चरणमा क्षेत्रमा स्तरमा आउन सक्ने सम्भावित समस्याहरू र आवश्यक पर्ने साधन स्रोतको माग जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत भएको खण्डमा तत्काल सम्बन्धित निकायहरूबाट उपलब्ध गराउने निर्णय समेत आज सरकारले गरेको छ।
गरिएको छ। यसरी अवैध रूपमा बनाएका घर टहराहरू मिति 2083 वैशाख 11 गते साँझ 7 बजे भित्रमा खाली गर्नुहोला। आफैले सार्न नसक्ने अवस्थामा महानगर प्रहरी बल, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खबर गर्नुहोला। सुरक्षाकर्मीले आवश्यक ढुवानीको प्रबन्ध मिलाउनेछ। यस्ता घर टहराहरूमा भएका आफ्ना निजी सरसामानहरू, लत्ता कपडा, घरपालुवा पशुपन्छी सुरक्षित स्थानमा तत्काल सार्ने व्यवस्था गर्नुहोला। घर टहराहरूमा बसोबास गर्ने अपाङ्ग, साना बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा एवं बिरामी व्यक्तिहरूलाई प्राथमिकता दिई।
अग्रपंक्तिमा रही माइकिङ गर्ने, सूचना दिने, बस्ती खाली गराउने र मानवीय सहायताका लागि आवश्यक पर्ने व्यक्तिहरूको पहिचान गर्ने समेतका कार्यहरू काठमाडौँ महानगरपालिकाले गर्ने जिम्मेवारी तोकिएको छ। यस कार्यका लागि आवश्यक सुरक्षा प्रबन्ध जिल्ला सुरक्षा समितिले मिलाउने भएको छ। बस्ती खाली भइसकेपछि उक्त स्थानहरूको भत्केका संरचनाहरू हटाउने, ट्र्याक खोल्ने र अन्य आवश्यक पूर्वाधार तयारीका कार्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयले तत्काल सुरु गर्ने निर्णय गरिएको छ। व्यवस्थापन गरिएका बसोबासका क्षेत्रहरूमा प्रत्येक परिवारको भेरिफिकेसन क्याम्प खडा गर्ने र निजहरूलाई फोटोसहितको परिचय पत्र वितरण गर्ने, भेरिफिकेसन हुन नसकेका व्यक्तिहरूलाई क्रमशः उक्त स्थानबाट समेत बिदा गर्ने र गर्दै जाने कार्य सहरी विकास मन्त्रालय र भूमि व्यवस्था, सहरी तथा गरिबी निवारण मन्त्रालयबाट गर्ने निर्णय गरिएको छ।